युवाहरू निकै आक्रोशित छन्। यसअघि हिजो मात्रै करिब 20 जना 19 जनाले चाहिँ ज्यान गुमाएका छन् युवाहरू, भर्खरका कलिला युवाहरूले। अनि यसलाई सामान्य रूपमा लिने कुरा पनि हुँदैन। र आज 8:30 बजे बिहानको यो दृश्य कलङ्की चोकमा तपाईँलाई मैले देखाइरहेको छु। युवाहरू निकै आक्रोशित छन् अनि लगभग लगभग थानकोट जाने सडक चाहिँ पुरै अवरुद्ध नै भइसकेको छ। कुनै पनि यहाँ यति बेला सुरक्षाकर्मीहरू चाहिँ छैनन्, पक्कै पनि आउनेछन्, किनकि यहाँ कर्फ्यू आदेश जारी भइसकेको छ। यो सवारीहरू चाहिँ लगभग लगभग अब कालीमाटी जाने अथवा रिङ रोड जानेतर्फ चाहिँ अगाडि बढिरहेको छ, तर थानकोट जाने सडक चाहिँ करिब करिब पुरै अवरुद्ध नै भइसकेको छ। देख्न सक्नुहुन्छ युवाहरूको जमात पनि निकै बाक्लो छ यति बेला। यो दृश्य कलङ्की चोकको देखाउँदैछु मैले तपाईँहरूलाई। कलङ्की चोक स्थित यो दृश्य यति बेला सुरक्षाकर्मीहरू पनि चारैतर्फबाट आइसकेको छ अनि देख्न सक्नुहुन्छ आन्दोलन जारी छ। बिचमा टायरहरू बालिराखेको छ, युवाहरू आक्रोशित छन्। सँगै यति बेला सुरक्षाकर्मीहरू पनि निकै मात्रामा उपस्थित भइसकेको छ। चारैतिरबाट सुरक्षाकर्मीहरू आइसकेका छन्, देख्न सक्नुहुन्छ। यति बेला आन्दोलनले कस्तो अवस्था लिएला, कस्तो रूप लिएला भन्ने कुरा अहिलेसम्म चाहिँ थाहा छैन, तर पक्कै पनि भयावह रूप लिइसकेको छ, लिने छ। यति बेला प्रहरीहरू परिचालन भइसकेको छ, प्रहरीहरू पुरै बलमा आइसकेका छन्, स्रोत साधनहरू लिएर आइसकेका छन्, उपस्थित भइसकेका छन् प्रहरी बलहरू। यो चाहिँ कलङ्की स्थित थानकोट जाने सडकतर्फ छ र यति बेला प्रहरीहरू युवाहरूको माझमा छिरिसकेका छन्। प्रहरीहरू पुरै तयारी अवस्थामा देखिन्छ। पुलिस फोर्स अनि जोसिएका, जोसमा रहेका युवाहरू सँगै छ। यति बेला नारा जुलुसमा छन् युवाहरू। त्यससँगै पुलिस फोर्सहरू पनि प्रशस्त पुलिस फोर्सहरू तयारी अवस्थामा रहेको देखिन्छ अनि युवाहरू प्ले कार्डसहित उपस्थित हुन थालेका छन्। यो चाहिँ तपाईँलाई मैले कलङ्की स्थित सडक कलङ्की चोकको दृश्य देखाउँदैछु। विशेष गरी चाहिँ कर्फ्यू जारी भइसकेको क्षेत्र हो यो चाहिँ। 8:30 बजेबाट कर्फ्यू जारी भइसकेको छ यो क्षेत्रमा। तर युवाहरू आक्रोशित छन्। आक्रोशित हुनु पनि जायज छ, किनकि ती बिना गल्तीमा ज्यान गुमाउन पुगेका ती युवाहरू, कलिला युवाहरू, स्कुलको ड्रेसमा रहेका ती युवाहरू।
सिंहदरबारहरू पनि भइसक्यो होला होइन?
नेपाल प्रहरी, नेकपा प्रहरी।
युवाहरू निकै आक्रोशित छन्। युवाहरू त्यतिकै चुप लागेर भने पक्कै पनि बस्ने छैनन्। हामी यहाँ प्रहरी फोर्सहरू देख्न सक्छौँ।
पछाडि कसै अगाडि।